अस्ट्रेलियाको मेलबोर्न एयरपोर्टमा मोबाइल चार्ज गर्ने पावर ब्याङ्क पड्किँदा एकजना घाइते भएका छन्। तपाईँ नेपालबाट आउँदै हुनुहुन्छ, आमा बुवा नेपालबाट आउँदै हुनुहुन्छ अथवा अस्ट्रेलियाबाट नेपाल जाँदै हुनुहुन्छ भने तपाईँहरूको लागि यो सूचना अत्यन्तै महत्त्वपूर्ण हुन्छ। यो भिडियो सेभ गर्नुहोला अथवा चाहिँ जो आउँदै र अथवा जाँदै हुनुहुन्छ, विशेष गरी बुवा आमाहरू, उहाँहरूलाई चाहिँ धेरै अङ्ग्रेजी कुराहरू अथवा धेरै कुराहरू थाहा नभएको हुनसक्छ, उहाँहरूसँग यो भिडियो पुऱ्याइदिनु होला र यो भिडियो सेभ गरेर राख्नुहोला। भोलिको दिनमा पनि तपाईँहरूलाई पनि यात्रा गर्दा काम लाग्न सक्छ। यसरी पावर ब्याङ्कहरू तपाईँहरूले लिँदै हुनुहुन्छ र यात्रामा जाँदाखेरि चाहिँ कहाँ चार्ज गर्ने भनेर चार्जर, पावर ब्याङ्क, ब्याट्री जस्ता कुराहरू तपाईँले बोकेर हिँड्दै हुनुहुन्छ भने यस्ता कुराहरू तपाईँले प्रयोग गर्न पाउनुहुन्छ अथवा पाउनु हुँदैन अथवा कसरी प्रयोग गर्न पाउनुहुन्छ भनेर संक्षिप्तमा भनेछु, पुरा भिडियो हेर्नुहोला। सर्वप्रथम कुरा गरौँ आजको यो पावर ब्याङ्क पड्किएको घटना अथवा जलेको घटनाको कुरा गरौँ। 50 वर्षीय व्यक्ति रहेको भनेर स्थानीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। ती 50 वर्षीय व्यक्तिहरूले चाहिँ खल्तीबाट चाहिँ पावर ब्याङ्क जलेर बाहिर निकालेर चिच्याइरहेको अवस्थामा त्यहाँ व्यक्तिहरूले देखेर देखिसकेपछि त्यहाँ रहेका चाहिँ वरिपरि रहेका करिब 150 जना व्यक्तिहरूलाई त्यो मेलबोर्न एयरपोर्टबाट आज बिहान करिब 11 बजीतिर चाहिँ बाहिर निकालिएको र त्यसको गन्ध र धुवाहरू हटाउनुको लागि करिब 2 घन्टासम्म त्यो स्थानमा चाहिँ बन्देज लगाइएको समेत स्थानीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। कहीँबाट आउँदै अथवा जाँदै हुनुहुन्छ भने अस्ट्रेलिया अथवा विश्वका धेरै जस्ता देशहरूमा र विशेष गरी म अस्ट्रेलियाको कुरा गर्नुपर्दा 100 वाट आवरसम्मको ब्याट्रीहरू छ भने तपाईँले चाहिँ ल्याउन, सहज रूपमा ल्याउन र लैजान, जुन चाहिँ डिक्लेयर अथवा चाहिँ त्यहाँ नलेखे पनि हुन्छ, तर चाहिँ 100देखि 160 वाट आवरसम्मका तपाईँले कुनै पनि ब्याट्रीहरू ल्याउँदै हुनुहुन्छ, ल्याउन त पाउनुहुन्छ, लैजान त पाउनुहुन्छ, तर चाहिँ त्यसलाई डिक्लेयर गर्नुपर्ने अथवा लेख्नुपर्ने हुन्छ। र विशेष गरी तपाईँहरूले मोबाइल पनि बोक्दै हुनुहुन्छ, तपाईँले जस्तै अहिले पछिल्लो समयको 16 प्रो म्याक्सको कुरा गरौँ, यसको चाहिँ करिब 18 वाट आवर जति चाहिँ तपाईँको चाहिँ यसको ब्याट्री हुन्छ भने जस्तै 25 अल्ट्राको चाहिँ 19-20 वाट आवरसम्मको हुन्छ। तसर्थ यो 100 भन्दा तल छ। तपाईँले यसलाई चाहिँ यस्ता खालको मोबाइलहरू मैले सामान्यतया उदाहरणको लागि दिएको मात्रै लैजान अथवा ल्याउनको लागि तपाईँले सहज रूपमा पाउनुहुन्छ। र ल्यापटपहरू पनि साधारणतया 100 वाट आवरसम्मको हुने गर्छन् साधारणतया, तसर्थ चाहिँ तपाईँले ल्यापटपहरू पनि सहज रूपमा ल्याउन र लैजान पाउनुहुन्छ। र पावर ब्याङ्कहरू पनि तपाईँले ल्याउन र लैजानै नपाउने भन्ने चाहिँ होइन, तर यसलाई चाहिँ तपाईँले चाहिँ धेरै जसो चाहिँ एयरलाइन्सहरूले चाहिँ आफैले बन्देज लगाएका छन् अथवा चाहिँ पावर ब्याङ्कहरू नै बोक्न नपाउने नियम लगाएका छन् भने कतिपयले चाहिँ बोक्न पाउने तर चाहिँ त्यसलाई सुरक्षित तरिकाले बोक्ने भनेर नियमहरू लगाएका छन्। यो पनि चाहिँ 100 वाट आवरभित्र चाहिँ रहेको हुनुपर्ने भन्ने कुरा छ। र तपाईँले चाहिँ यस्ता कुराहरू जुन चाहिँ जलन हुने कुराहरू अथवा चाहिँ ब्याट्री पड्किने कुराहरू छन् भने चाहिँ यस्ता कुराहरू तपाईँले ठुलो झोलामा हालेर चाहिँ मैले ठुलो झोलामा हालिदिइसकेँ, त्यो ठुलो झोलामा हालेर अस्ट्रेलियामा गएर चाहिँ अब थाहा हुँदैन, यहाँ नेपालमा चेक भइसक्यो, अस्ट्रेलियामा पुगिसकेपछि थाहा हुँदैन भनेर चाहिँ जुन लगेज ब्याग हुन्छ तपाईँले चाहिँ जुन प्लेनको पछाडि डब्बामा यसरी तपाईँलाई क्लियर रूपमा भन्नुपर्दा पछाडि राखिन्छ अथवा ठुलो झोला हुन्छ, त्यसमा राखेर थाहा नपाउने तरिकाले ल्याउँदै हुनुहुन्छ भने तपाईँले अपराध गर्दै हुनुहुन्छ। अस्ट्रेलिया कानुनअनुसार तपाईँले चाहिँ ठुलो यसको जरिवानाको भागीदार र जेल समेत जान सक्नुहुनेछ। यसको लागि करिब 2000 अस्ट्रेलियन डलर र चाहिँ 7 वर्षसम्मको जेल सजाय समेत रहेको छ। यसलाई कसरी ल्याउने भन्दाखेरि तपाईँलाई कुनै पनि कुरा शङ्कास्पद लागेको छ भने सुरुमै चाहिँ तपाईँले चाहिँ त्यहाँ एयरपोर्टमा चाहिँ यस्तो यस्तो सामानहरू ल्याएको छु भनेर चाहिँ ल्याउने र यस्ता कुराहरू चाहिँ तपाईँले ह्यान्ड क्यारी अथवा चाहिँ क्याबिन ब्यागमा चाहिँ ल्याउनुको लागि विमानस्थल अथवा चाहिँ एयरलाइन्स कम्पनीहरूले अनुरोध गरेका छन्। साथै विभिन्न कम्पनीहरूको आफ्नै आफ्नै नियमहरू छन् र कतिपय कम्पनीहरूले चाहिँ पावर ब्याङ्कलाई एलो गरेका छन् भने कतिपयले चाहिँ मैले सुरुमै भनेको थिएँ एलो गरेका छैनन्। तसर्थ कम्पनीको नियमहरू कानुनहरू के छन् विमानस्थलमा जानु पूर्व अथवा टिकट काट्ने बेला तपाईँले बुझ्नुभयो, अनलाइनतिर हेर्नुभयो र यस्ता खालका भिडियोहरू हेर्नुभयो भने तपाईँलाई जानकारी पुग्न सक्छ। तपाईँले पनि विभिन्न ब्याट्रीहरू जे पनि ल्याउँदै हुनुहुन्छ त्यहाँ पछाडि लेखिएको हुन्छ कुनै पनि ब्याट्रीका सामानहरू छन् भने कति वाट आवरसम्मको चाहिँ ब्याट्री प्रयोग गरिएको छ अथवा यहाँ छ भनेर थाहा हुन्छ तपाईँहरूलाई। जस्तै ठुला गाडीका ब्याट्रीहरू, मोटरसाइकलका ब्याट्रीहरू कतिपय चाहिँ अस्ट्रेलियाबाट नेपाल जाँदै हुनुहुन्छ, हो यहाँ चाहिँ सस्तो पर्यो, राम्रो छ, अब अन्तर्राष्ट्रिय ब्रान्ड भनेर चाहिँ लैजान खोज्नुहुन्छ, त्यस्ता खालका ब्याट्रीहरू पनि तपाईँले त्यहीँ लेखिएको हुन्छ। त्यो चाहिँ 100 वाट आवरभन्दा तलको छ भने चाहिँ तपाईँले मजाले कसैलाई नसोधेर पनि लिएर जान सक्नुहुन्छ। र यस्ता खालका मैले फेरि बारम्बार भन्दैछु हातमा बोकेर जानु होला, जुन चाहिँ शङ्कास्पद कुराहरू छन् त्यहाँ डिक्लेयर नभए तापनि कुनै कुरा फेरि तपाईँको चाहिँ त्यही कारणले गर्दा भोलि जलन भयो, पड्कियो, केही भयो भने चाहिँ धेरै ठुलो चाहिँ दुर्घटना निम्तिन सक्छ, कानुनी भागीदार पनि तपाईँ बन्न सक्नुहुन्छ। त्यसै गरी अस्ट्रेलियामा ल्याउन नपाइने चाहिँ पेपर स्प्रेहरू, सजिलै आगो लाग्ने वस्तुहरू, ग्यास सिलिन्डरहरू, विषालु पदार्थहरू, पटका, बम र ठुला लिथियम ब्याट्रीहरू तपाईँले चाहिँ यहाँ ल्याउन प्रतिबन्ध छ। तसर्थ यस्ता कुराहरू बोक्दै हुनुहुन्छ, ल्याउँदै हुनुहुन्छ भने सचेत रहनुहोला। कानुनी झन्झटबाट बच्न र आफू बच्न र अरूलाई पनि बचाउनको लागि यस्ता नियमहरू पालना गर्नुहोला। शङ्कास्पद कुराहरू छ भने सुरुमै डिक्लेयर गर्नुहोला। लुकाएर ल्याउँछु अथवा लैजान्छु भनेर सोच्दै हुनुहुन्छ भने तपाईँ समस्यामा पर्न सक्नुहुन्छ। तसर्थ म जहिले पनि भनेको छु, जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र सचेत पनि रहनुहोस्। यस्तै भिडियो तथा अस्ट्रेलियाका विभिन्न जानकारीहरू र नेपालका अपडेटहरू सबैभन्दा पहिला तपाईँले थाहा पाउनुको लागि हामीलाई फलो गर्न नबिर्सनुहोला। तपाईँको आफ्नै साथीमा विजय।